सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 4 महिना मात्र बाँकी छ। त्योभन्दा अगावै निर्माण गरिसक्नुपर्ने ठूला ऐतिहासिक महत्त्वका सम्पदा अझै बनेका छैनन्। प्राकृतिक सौन्दर्य बाहेक पर्यटकले चासो राख्ने रीतिरिवाज, परम्परा, पुराना ऐतिहासिक सम्पदा र कलाकौशलको उचित व्यवस्थापन भएको छैन। ऐतिहासिक र पुरातात्विक पूर्वाधार अझै टेकुका भरमा अडिएका छन्। पुनर्निर्माण थालिएका सम्पदा पनि अलपत्र छन्। यसले भ्रमण वर्ष भद्रगोल नै हुने देखिएको छ।
पर्यटकको लागि सबभन्दा महत्त्वपूर्ण कुरो काठमाडौँको जुन धुलो धुवाँ, अब यसलाई भन्यो भने त पटक पटक भने जस्तो हुन्छ, अझै पनि त्यसमा सहरलाई सुन्दर बनाउने, हामीले पाहुनाहरू बोलाएर लाखौँ यति लाख उति लाख भन्छौँ भने त्यो नराम्रो सहर देखाउनलाई त होइन। पर्यटकहरूले पनि त्यो सहरमा घुमेपछि उनीहरूले एक दिन आधा दिन जति आफैले पब्लिक ट्रान्सपोर्टमा गएर आफैले घुम्ने इच्छा राख्छन्। अब अरू देशहरूमा त मेट्रो रेलहरू त्यो भयो भने त सहज हुन्छ। अब हाम्रोमा त कस्तो छ भने स्थिति बसको पर्यटकलाई त छोड्नुहोस्, हामी सहरवासीलाई पनि कुन बस कहाँ जान्छ भन्ने बस यो सार्वजनिक यातायातको सेवाको हेऱ्यौँ भने अरू ट्याक्सीको त कुरै नगरौँ।
अधिकांश पर्यटकहरू हवाई मार्ग भएर नेपाल भित्रिन सक्ने व्यवस्था छ, तर राजधानीमा भएको एउटा मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अझै पूर्ण रूपले मर्मत सम्भार भएको छैन। त्यसका विकल्पमा रहेका अरू विमानस्थलको निर्माण कार्य सम्पन्न भएको छैन। देशको राजधानी जस्तो ठाउँमा अलिकति बर्सात हुन बित्तिकै रोपाई गर्ने जस्तो हिलाम्मे र घाम लाग्न बित्तिकै धुलाम्मे हुने सडकहरू छन्। अधिकांश समयमा काठमाडौँको पर्यावरण नै धुवाँ धुलोले ढाकिएको हुन्छ। सरकारले लिएको लक्ष्य हासिल गर्न दैनिक 5500 पर्यटक नेपाल भित्रिनुपर्छ, तर अहिले दैनिक 3700 पर्यटक मात्रै नेपाल आउने गरेका छन्। भ्रमण वर्षको लक्ष्य हासिल गर्न पर्यटकको आगमन पहिलेभन्दा दोब्बर हुनुपर्छ, तर भ्रमण वर्षको सम्मुखमा आइसक्दा पनि पर्यटकीय आकर्षणका लागि सरकारले गरेको तयारी हेर्दा पहिले आउने पर्यटकको साख जोगाउनै मुस्किल पर्ने भएको हो।
निश्चित रूपले अब पूर्वाधारको समस्या त नम्बर एक समस्या नै हो र सबैभन्दा महत्त्वपूर्ण अहिलेको चुनौती र समस्या जे भनौँ त्यही नै हो। त्यसलाई अब आजको भोलि सबै चिज हुन सक्ने अवस्था पनि छैन। त्यो हिसाबले हामीले प्राथमिकताका साथ यसलाई अगाडि बढाउनुपर्छ भनेर भनेका छौँ र अहिलेको प्राथमिकतामा काठमाडौँको एयरपोर्टको एक्सपान्सन प्लस क्यापासिटी र म्यानेजमेन्टमा अलिकति सुधार होइन, र अर्को चाहिँ यो निर्माणाधीन लुम्बिनीको विमानस्थललाई छिटोभन्दा छिटो सक्ने र अपरेसनमा ल्याउने भन्ने छ। यो दुईटा चिज हुन सक्यो भने त हामीलाई ठुलो आधार तय भइ नै हाल्छ।
2074 साउन 29 गतेको मन्त्री परिषद निर्णयअनुसार पर्यटन मन्त्रालयले नेपाल भ्रमण वर्ष 2020 को घोषणा गरेको थियो। घोषणाले मात्रै होइन, व्यवहारले पनि पर्यटन प्रवर्धनका क्षेत्रमा काम गर्न सके नेपाल भ्रमण वर्षलाई व्यवस्थित बनाउन सकिन्छ, नत्र यो भद्रगोल हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा सन्तोष विके थापा, काठमाडौँ।